दाउद त घमण्डी हुनपर्ने मान्छे हो नि, तर उनको जीवनको नम्रता हामी देख्न सक्दछौँ। सबै धनमान परमेश्वरबाट आउँछ। म को हुँ तपाईँलाई दिन सक्छु, मैले तपाईँलाई दिएको पनि सबै तपाईँकै हो। आज बिहान तपाईँले भेटी चढाउनु भयो, हामीले यसो भन्नुभयो यो भेटी पनि तपाईँकै हो, मैले तपाईँको दानबाट तपाईँलाई दिएको छु। देख्नुभयो दाउदले भनेको तपाईँको दानबाट, तपाईँले दिएको कुराबाट मैले तपाईँलाई तपाईँको राज्यको लागि अलग गरेको छु। यसकारण यो चाहिँ नास्तिकहरूले भन्ने कुरा हो। इमानुएल कान्ट भन्ने एकजना नास्तिकले के भने, भातको अगाडि भात थालमा लिएर यसो भने, यो भातको लागि म परमेश्वरलाई किन धन्यवाद चढाउँ, किनकि यो भातको लागि मैले परिश्रम गरेँ भन्छ उसले। बुझ्नु भएन? नास्तिकले त्यसो भन्छ, यो भातको लागि परमेश्वरलाई किन धन्यवाद चढाउनु र, किन यो भातको लागि मैले परिश्रम गरेँ। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँले चामल पैसा कमाएर चामल किन्नुभयो, तर चामल तपाईँले बनाएको चाहिँ होइन। तपाईँले धान रोप्नुभयो, तर धानको बोटमा दाना हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी सबैले भन्नुहुन्छ आमेन। तपाईँ र मैले खाएको गहुँको पिठो तपाईँ र मैले पैसाले किनेको, तर गहुँको दाना तपाईँ र मैले बनाएको होइन। यदि परमेश्वरले गहुँ नबनाउनु भएको भए तपाईँ र मैले ढुङ्गा उसिनेर खानु पर्थ्यो। कोही खानु सक्नुहुन्छ ढुङ्गा उसिनेर? कोही हुनुहुन्छ ढुङ्गा उसिनेर खाने? हुन त चाइनाले प्लास्टिकको चामल पनि बनायो भन्छ, मैले चाहिँ खाएको छैन अहिलेसम्म। त्यो चाहिँ यस्तो डल्लो पारेर यसो पछारेर बुङ बुङ उफ्रिन्छ अरे क्या, मैले उफारेको छैन अहिलेसम्म, त्यस्तो भात चाहिँ खाएको छैन। तपाईँले खानुभएको छ प्लास्टिकको चामल? मैले चाहिँ खाएको छैन। म चाहिँ प्लास्टिकको चामल खान जन्मेको मान्छे चाहिँ होइन। परमेश्वरले अन्न दिनुहुन्छ। यसका दाउदले भन्छ सबै धनमान तपाईँबाट आउँछ। कस्तो दृष्टिकोण दाउदको। यसका परमेश्वरले दाउदको बारेमा भन्नुभयो, यिनी दाउद मेरो हृदयको मान्छे हो, a man after my own heart, मेरो हृदयले चाहेको मान्छे दाउद हो। किन परमेश्वरले भन्नुभयो? कि दाउद जति धनी भए त्यति नम्र पनि भए। अनि उसले सबै धन परमेश्वरबाट आउँछ भने, जवानहरू तपाईँलाई परमेश्वरले एक दिन कमाउने बाटो दिनुहुन्छ। You earn lot of money. यसकारण मैले सधैँ त्यो भन्ने गर्छु, मेरो जीवनमा एउटा किताब मैले पढेँ, त्यो किताबको शीर्षक के थियो? लर्न, अर्न एन्ड रिटर्न। यो तिनवटा शब्द थियो, learn, earn and return. Learn भनेको पढ्नु, अर्न भनेको कमाउनु, रिटर्न भनेको परमेश्वरलाई फिर्ता दिनु भनेको। जवानहरू धेरै पढ्नुहोस्, राम्रो पढ्नु, धेरै कमाउनुहुन्छ, धेरै कमाउनु भए तपाईँले प्रभुको राज्यको लागि फिर्ता दिनुहोस् भनेको। आफ्नो जीवन जिन्दगीको लागि, सुख सहलको लागि चाहिन्छ होला, तर जीवनको लागि मात्र होइन, तर परमेश्वरको निम्ति पनि तपाईँले खर्च गर्नु जरुरी छ प्रभुको राज्यको लागि। यस कारण हामी मण्डलीमा दशांश भेटी दिने गर्छौँ। किन? प्रभुको महिमा, प्रभुको राज्य फैलिँदै जाओस् भन्नको लागि हो। तर प्रभुलाई प्रेम नगर्ने मान्छेहरू चाहिँ जीवनमा किन कमाउँछन्? आफ्नो लागि। यसको तपाईँलाई थाहा छ उत्पत्तिको पुस्तक मोसाले लेखेको एउटै कारण यही हो। किनकि तपाईँलाई थाहा छ होइन, यो उत्पत्तिको पुस्तक मोसाले कसलाई लेखेको? इजरायलीहरूलाई। एक अध्याय जब तपाईँले पढ्नुहुँदैछ, मोसाले यो लेख्नुको कारण यही हो कि तिनीहरूलाई परमेश्वरले दासत्वको देशबाट निकालेर, मिश्रबाट निकालेर इजरायल कहाँ जाँदै थिए? प्रतिज्ञाको मुलुकतिर। के को निम्ति? विश्रामको लागि। तिनीहरूको दुःखबाट परमेश्वरले निकाल्नुहुन्छ, दासत्वको कष्टकर जीवनबाट, अनि विश्रामको निम्ति दुध र मह बग्ने देशमा लानुहुन्छ। अनि परमेश्वरले वार्निङ दिनुभयो व्यवस्थाको 8 अध्यायमा। विश्रामको मुलुक जाँदै गर्दा दुईटा कुरा परमेश्वरले सिकाउन चाहन्छ इजरायलीलाई। पहिलो कुरा परमेश्वरमा विश्राम लिनु। परमेश्वर नै विश्राम हुनुहुन्छ। क्राइस्ट अथवा गड is our rest. परमेश्वर हाम्रो विश्राम हुनुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँ नै हाम्रो आनन्द पनि हुनुहुन्छ। God is my joy अथवा त्यो रिजोइस इन गड, परमेश्वरमा आनन्द लिनु भनेर, परमेश्वरमा आनन्द गर्नको निम्ति र उहाँमा विश्राम लिनको लागि। यसका प्रियहरू, सबै धन मान परमेश्वरबाटै आउँदछ। अनि त्यस पछाडि तपाईँले थाहा छ, हामी चाहिँ पैसाको भण्डारे मात्र हो। हामी चाहिँ all money, all wealth is belong to God. We are just steward. हामी भण्डारहरू मात्रै हौँ। यसकारण बाइबलले जसलाई परमेश्वरले धेरै दिनुभयो उसबाट धेरै कुराको हिसाब पनि लिनुहुनेछ। जसलाई परमेश्वर थोरै दिनुभयो उसबाट थोरै कुराको हिसाब पनि लिनुहुनेछ। यसकारण जसले धेरै कमाउनु भएको छ तपाईँले धेरै त्यसको थुप्रै हिसाब पनि तपाईँले दिनुपर्छ। यसको जसले थोरै छ तपाईँसँग, तपाईँले थोरै कुराको हिसाब दिनुपर्छ। यसका परमेश्वरलाई धन्यवाद, जसको थोरै छ तपाईँले थोरै कुराको हिसाब दिनुपर्छ एक दिन परमेश्वरलाई। यसका त्यो कुरामा खुसी हुनुहोस्, किन मैले थोरै पाएको छु, थोरै कुराको हिसाब पनि मैले परमेश्वरलाई दिनुपर्छ। जसले धेरै कुराको हिसाबको जिम्मा लिनुभएको छ तपाईँले ठुलै कुराको जिम्मा दिनुपर्ने। जति तपाईँहरू ठुलो कम्पनीको तपाईँ इन्चार्ज हुनुहुन्छ, तपाईँले ठुलो कम्पनीको त्यो ठुलो रकमको तपाईँ जिम्मेवार हुनुहुन्छ, त्यसको लेखा आफ्नो मालिकलाई दिनुपर्ने हुन्छ। जसले सानो कम्पनीकोमा काम गर्नुहुन्छ, तपाईँले सानो त्यसको आय स्रोत दिनुहुन्छ। कतिवटा कम्पनीहरू मिलियन्सको छ होला, कतिजना बिलियन्सको बजेट छ होला कम्पनीको, बिलियन्स डलरको कम्पनीको एउटा वर्कर्सले अथवा त्यसको म्यानेजरले बिलियन्स रुपियाँको लेखा दिनुपर्ने हुन्छ, हिसाब दिनुपर्ने हुन्छ। सानो कम्पनीकोले सानै बुझाउनु पर्ने हुन्छ। जसलाई परमेश्वरले विभिन्न वरदानहरू, विभिन्न रीतिले विभिन्न तोडाहरू दिनुभएको छ प्रियहरू, यस कारण यो कुरा हामीले बुझ्नु जरुरी छ। We are just steward, हामीहरू त केवल भण्डारीहरू मात्र हौँ है, तर सबै धन चाहिँ परमेश्वरबाट आउँछ। त्यसमा कहिले पनि घमण्डी गर्नु हुँदैन, घमण्डी हुनु हुँदैन।